दुःखलाई भोगेको मान्छेले नै सुखको अनुभूति गर्न सक्छ अनि सुखको अनुभव गर्नका लागि दुःख गर्नै पर्ने हुन्छ। यो भनाइ हो लमही नगरपालिका वडा नम्बर 8 गिदनिया निवासी गीता चौधरीको। समुदायले अहिले गीता चौधरीलाई हँसिली, फुर्तिली, अति मेहनती महिला उद्यमीको रूपमा चिन्ने गरेको छ। छोटो समयमा नै आफूलाई महिला उद्यमीको रूपमा परिचित गराउन सफल हुनुभएकी चौधरीको विगत भने कहाली लाग्दो छ। गरिबीका कारण के खाउँ के लाउँको अवस्था, त्यसमाथि श्रीमान सिकल सेलको बिरामी, दैनिक छाक टार्न कठिनाई भइरहेको बेला उपचारको छुट्टै पिरलो, अनेकौं पीडा र दुःखसँग सङ्घर्ष गर्दै आएकी गीता चौधरीको अवस्था विगत केही वर्ष यता भने फेरिएको छ। दिनरातको मेहनत, कामप्रतिको आत्मविश्वास, लगनशीलता र साहसले गर्दा नै आज गीता चौधरी महिला उद्यमी बन्न सफल हुनुभएको हो। समुदायमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएकी गीता चौधरीको जन्म 2044 साल असोज 15 गते गढवा गाउँपालिका पचुयामा भएको हो। सानै उमेरदेखि निकै मेहनती र परिश्रम गर्न मन पराउने गीतालाई 8 कक्षाको पढाइपछि छिमेकी देश भारत जानु पर्यो। त्यो समय नेपालमा माओवादी द्वन्द्वको अवस्था थियो। द्वन्द्वका कारण आफ्नो ठाउँमा बाँच्नै गाह्रो थियो। त्यसैले पनि गीताका बुवाले गीतालाई आफ्ना दाईहरू भएको ठाउँ भारतको गोरखपुरमा पठाउनुभयो। 2065 सालमा लमही नगरपालिका 8 गिदनिया निवासी कृष्णराज चौधरीसँग 21 वर्षको उमेरमा गीताको माघी विवाह भयो। नयाँ ठाउँ, नयाँ परिवेश, एउटी महिलाका लागि पराई घरलाई मन जितेर आफ्नो बनाउनु थियो। त्यहीमाथि संयुक्त परिवार, सबैजना आफ्नो काममा व्यस्त हुन्थे। बिहे गरेपछि गीता भने पूर्ण रूपमा गृहणी बनेरै बस्नुभयो। केही समय राम्रै चल्यो, तर बिस्तारै गीताका श्रीमान बिरामी पर्न थाल्नुभयो। भारी बोक्ने, गरुङ्गो कामहरू गर्न नसक्ने गरी ओछ्यानमै थलिनुभयो। दुःखमा आफ्ना र पराई चिनिन्छन् भने जस्तै गीताको घर परिवारले पनि उहाँहरूको दुःखमा साथ दिएन। आफ्नो छुट्टै गरेर खाऊ भनेर चामल छुट्याइदियो। काखमा सानो नानी, बिरामी श्रीमान, त्यसपछि गीताको दुःखका दिनहरू सुरु भए।
हाम्रो सासूले यति चामल सिर्मित राखेको बोरामा यति चामल दिएर जाऊ आजदेखि तिमीहरू उतै खाना पकाएर खाऊ भनेर खालि चामल मात्रै दिएर पठाइदिनु भयो। अनि मैले ल्याएन। आमाले भन्नुभयो आजदेखि चामल लैजाऊ उतै पकाएर खानु भनेर। अनि ल्याउनु भयो। अब ल्याउँदाखेरि पकाएर खाने भाँडो पनि त चाहियो, आगो सल्काउने ठाउँ पनि त चाहियो। त्यो बेला नानी मेरो कति 8-9 महिनाको थियो, 8-9 महिनाको नानी थियो, सानो थियो। अनि मैले आफ्नो भाँडा रोजी रोजी, मेरो माइतीले दिएको भाँडा रोजी रोजी ल्याउन थालेँ। त्यो बेला अब भाँडो पनि लिएर जानलाई भनेर सबै घरमा ढोका थुनिदिने, ताला मारिदिनु भयो मेरो सासूले। अनि मैले जब मेरो छोरी सानो थियो अनि दुध खानको लागि उसले रुन्थ्यो, अनि मेरो पेटभरि खाना मैले खान पाउँदैन थिएँ। अनि खाना पकाउने ठाउँ नभएर मैले यही बाटोमा आगो सल्काएर आलु छिमेकी घर गएर आलु मागेर ल्याउँथेँ। अनि आलु पोलेर मैले आफ्नो पेट भर्थेँ र नानीलाई खुवाउँथेँ। अनि नानुको बाबाले पछि बजारमा जानुभयो, हिटर ल्याउनु भयो। अनि हिटर ल्याएपछि त्यही राइस कुकरमै हिटर राखेर हामी दाल पकाउँथ्यौँ। कहिलेकाहीँ दाल आलु एउटैमा मिसेर खिचडी जस्तै बनाएर खान्थ्यौँ। त्यो गर्दा गर्दै मेरो पछि भान्सा उता पछाडि छ, सानो झुप्री छ, त्यहाँ भान्सा मैले आफै लिपेँ, माटो लगाएँ, एकजना बाजेलाई बोलाएर काठहरू गार्न पठाएँ। अनि त्यसैमा पछि खाना पकाएर खान थालेँ।
थला परेका बिरामी श्रीमानको ठाउँ ठाउँमा चेकजाँच गराउँदा पनि पत्ता नलागेको रोग नेपालगञ्ज अस्पताल पुगेपछि बल्ल पत्ता लाग्यो। श्रीमानलाई त सिकल सेल रोग लागेको रहेछ। अनि यो रोग लागेका मानिसहरूले जीवनभर औषधि सेवन गरिरहनु पर्छ भन्ने कुरा पनि थाहा पाउनुभयो। त्यति मात्रै होइन, उमेर बढ्दै गयो भने रोगले कम च्याप्दै जान्छ भन्ने कुरा पनि त्यही नेपालगञ्जकै डाक्टरबाट थाहा पाउनुभयो। अहिले पनि गीताका श्रीमानले दिनहुँ औषधि सेवन गर्दै आइरहनु भएको छ, तर अहिले उहाँलाई पहिला जस्तो रोगले थला पारेको छैन। गीताका श्रीमान अहिले एक स्थानीय सहकारी संस्थामा कार्यरत हुनुहुन्छ। संस्थामा काम गरे पनि गीताका श्रीमान कृष्णराजले बिहान र बेलुकाको समय पूर्ण रूपमा गीताको व्यावसायिक खेतीपाती, पसल, हाँस, लोकल कुखुरा, बङ्गुर फार्म, ब्रोइलर फार्म अनि उत्पादित सामग्रीहरूको बजारीकरणका क्षेत्रमा पूर्ण रूपमा सहयोग गर्दै आउनु भएको छ। गीतालाई अहिले आफ्नो अतीत सपना झैँ लाग्छ।
लमही जाँदाखेरि ऊ आफै सामान लिन जान्थे, टाउकोमा बोकेर लान्थे।
पसलमा थोरै सामान हुन्थ्यो। अनि मेरो बच्ची जब सानो हुँदाखेरि बच्चीको शरीर मालिस गर्नको लागि एक थोपा तेल जुट्दैन थियो सर। अहिले एकजना दिदी पनि भनिसक्नुभयो, केही हुँदैन थियो, तेल पनि लुकाइदिनुहुन्थ्यो। अनि चिया खान मन लाग्दाखेरि चिनीहरू हुँदैन थियो सर। तर अहिले भन्नुहुन्छ सर भने मेरो पसलमा बोतलमा, जार्किनमा अनि पेटीमा अनि बोरामा चिनी भेटाउनुहुन्छ, पेटीमा तेल भेटाउनुहुन्छ, बोतल बोतलमा जार्किन जार्किनमा तेल भेटाउनुहुन्छ। अनि मलाई गर्व लाग्छ, म मेहनत गरेर आफ्नो खुट्टामा आफै उभिएको छु भनेर अहिले छ जस्तो लाग्छ।
लामो समयसम्मको कठिन सङ्घर्षपछि उहाँले माइतीमा टीका लगाएर जम्मा गरेको 1500 रुपैयाँबाट व्यवसाय सुरु गर्ने निधो गर्नुभयो। सानो झुपडीबाट सुरु गरेको व्यापार फस्टाउँदै अहिले सटरमा सरेको छ।
पसल त मैले 1500को सुरुवातले खोलिसकेको थिएँ पेटीमा अनि सुरुमा मैले त्यो बहिनीसँग 5000 ऋण लिएँ। 5000 ऋण लिएपछि मैले 2000को पसलको सामान ल्याएँ, 3000को बुङ्गुर, 3टा बुङ्गुर ल्याएँ। अनि बुङ्गुर ल्याउँदाखेरि अरू उधारो थियो, ल्याउँदाखेरि उता हाम्रो सानो झुप्री झुप्री बनाएर त्यो बुङ्गुरको।
माइती जानलाई गाडी भाडा तिर्ने 100 रुपियाँ समेत सापट्टि नपाएकी गीतालाई गाउँलेले व्यवसाय गर्नका लागि रकम दिने कुरै भएन। त्यही समय ग्रामीण महिला उत्थान केन्द्र दाङका सहजकर्ताको सम्पर्कमा गीता पुग्नुभयो अनि सुरु भयो कर्जा लिएर व्यवसाय बढाउने काम। बिना धितो समूह जमानीका आधारमा पहिलो पटक ल्याएको 5000 रुपियाँ कर्जाबाट बङ्गुर पालन र पसल विस्तारको काम सुरु भयो। 5000, 20,000, 40,000, 50,000 हुँदै अहिले 2 लाख रुपियाँसम्म लघुवित्त संस्थाको कर्जा लिएर उद्यमी बन्दै हुनुहुन्छ गीता। अहिलेको रकम तिरेर 5 लाख रुपियाँ कर्जा लिई गाउँमै स्थानीय स्रोत परिचालन गरी दाना उत्पादन गर्ने घरेलु उद्योग सुरु गर्ने गीताको योजना छ।
गाउँमा थुप्रै अन्नहरू हुन्छ, मकै, गहुँ, धान। बरु अरू ठाउँ नगएर हामी आफै किनेर यहाँ दाना फ्याक्ट्री बनाउने, मिल राख्ने र यो गोडाउन जस्तो गराउने, पसल उता सार्ने र अरूलाई पनि अझै हामी काम दिन सकौँ कि हामी आशा राखेका छौँ, सोच बनाएका छौँ सर।
समूहमा बसिसकेपछि सुरु गरेको व्यवसायबाट गीताले अहिले बस्नका लागि पक्की घर निर्माण गर्नुभएको छ भने व्यावसायिक कमाईबाट उहाँले 6 कट्ठा 11 धुर जग्गा समेत जोड्न सफल हुनुभएको छ। अहिले फेरि गीताले सानो पक्की घर निर्माण गर्दै हुनुहुन्छ। व्यावसायिक रूपमा खेतीपाती गर्नका लागि गीता आफैसँग प्रशस्त जग्गा छैन, तर गीताले 2 बिघा 7 कट्ठा जग्गा भाडामा लिएर खुर्सानी, तोरी र सखरखण्डको खेती गर्दै आउनु भएको छ। दुईवटा ब्रोइलर फार्म र बङ्गुर पालन गरिरहनु भएकी गीताले शिवशक्ति कृषि तथा बङ्गुर फार्म नामको फर्म रजिस्ट्रेसन समेत गरिसक्नु भएको छ। गीताले गर्ने यो काममा उहाँको श्रीमानको पनि पूर्ण साथ र सहयोग त छ नै, तर काम धेरै भएको कारण गीताले अहिले एकजना तलबीमा श्रमिक राख्नु भएको छ। कामको आवश्यकता अनुसार दैनिक 8-10 जनालाई आफ्नो खेतीपातीमा पैसा दिएर काममा लगाउँदै आउनु भएको छ। गीताले गरेको व्यवसायबाट गत वर्ष 25 लाखको कारोबार भएको थियो, जसबाट 10 लाख रुपियाँ उहाँले बचत गर्नुभयो।
पहिले पहिले व्यवसाय गर्दाखेरि त त्यति आम्दानी हुँदैन थियो, अलि थोरै हुन्थ्यो। अनि 2 वर्ष भयो मेरो गन्जी अनि खुर्सानी बेचेको, अनि बुङ्गुरहरू बेचेको, अलिअलि कुखुरा बेचेको, मेरो वर्षमा 25 लाख मेरो फाइदा भएको थियो, फाइदा आम्दानी भएको थियो। अनि लेबर खर्च, मल खाद विषादी र अनि ट्र्याक्टरको जोताइहरू सबै बुझाएर पनि मेरो वर्षमा 2 वर्षमा मेरो 10 लाख चोखै बच्ने रहेछ।
गीताको अतीत देखेका स्थानीयहरू अहिले उहाँलाई देखेर चकित छन्। जसले सहयोग माग्न जाँदा ढोका बन्द गर्थ्यो, उनै अहिले गीता समक्ष सहयोगको याचना गर्न पुग्ने गरेको स्थानीय महिलाहरू बताउँछन्।
अब मजदूरी धैले थी, लेबर धैले थी नै, लेबर धरथी हमरे थी काम कैले है। कबो कबो रुपया पैसा माठ नै रहत ते हमरे सापट मांगथी। आप या पहिले ही सापट मांगित पहिले ना जहाँ तहाँ जाए अपन माइटा उइटा जाए रही ते मांगित ते नहीं दिन कोई। माने एकर ठरो एकदम बिराम पठिस के दिहिस ही पैसा कमा के ते कसी हमरिन दी कहिके नै। आप ते सब कोई पटिया लागल, सब कोई पटियाथिन। आप ते उल्टा के हमरिन लेबर धरथी।
कमाई शून्य भएको बेला घरबाट निकालेका आफन्त पनि अहिले गीताको नजिक आउन चाहन्छन्। छिमेकीहरू रोजगारीका लागि गीता समक्ष पुग्दैछन्।
घर परिवार र छिमेकबाट तिरस्कृत बन्दै गएकी गीतालाई लघुवित्तले महिला उद्यमीको परिचय दिलाउन सफल भएको छ।